Clarity, planning, and executions are the real problems in this team. It looks like this team has no any answers. Hello and namaste. This is Eti the Night Watchman. This is post-match breakdown for the game Pakistan and England.
There is a thin margin of mistake in T20 cricket, but the Pakistan always proved that they are the victim of making mistakes again and again. 16देखि 20 ओभरको गेम के अरे ओभरमा पाकिस्तान जहिले नै हार्छ कि क्या हो? जहिले नै एउटै मिस्टेक गरिरहेको हुन्छ। पास्ट गेममा पनि त्यही मिस्टेक, हिजोको इङ्ल्यान्ड र इङ्ल्यान्डसँगको गेममा पनि त्यही मिस्टेक, इन्डियासँग गेममा पनि त्यही mistake. Pakistan, I don't think they deserve to be in Super Eight के। They are lucky कि तिनीहरूको ग्रुपमा युएसए र नेदरल्यान्ड, नामिबिया थियो कि। न त they don't deserve के।
डिजर्भै गर्दैन।
यस्तो गेमले यार यो सुपर एटै बोरिङ बनाइदिरहेको। न प्लेइङ 11 ठिक गर्न सक्छ, न बाबर आजमलाई ड्रप गर्न सक्छ,
सक्छ।
न आफ्नो क्याप्टेनले बल कुन बलरलाई कतिखेर दिने भन्ने थाहा छ।
एउटा टाइम थियो होइन, सरफराज अहमद क्याप्टेन हुने बेलामातिर उनीहरू पाकिस्तान इभन बाइल्याटरल सिरिजहरूमा पनि they were amazing के।
सरफराज अहमद भएको बेला त लगातार 9 हो कि 10 टी20 जितिरहेको थियो कि कन्जिक्युटिभ नहारिकन। अनि 2017 च्याम्पियन्स ट्रफी पनि सरफराज अहमदको क्याप्टेन्सीमा जित्यो।
त्यही त नि, I think यो अहिलेको जुनै पनि प्लेयरहरू छ नि, यिनीहरू चाहिँ गेम अवेरनेस, गेम सिचुएसन भन्दा पनि यिनीहरूको चाहिँ स्क्रिप्टेड छ जस्तो लाग्छ कि मलाई।
त्यो भन्छ नि पर्ची पर्ची प्लेयर भन्छ नि, हो त्यस्तै हो कि फर्जी प्लेयर हो कि सबै फ्रड।
यो चाहिँ स्क्रिप्ट अनुसारको के अरे बलिङ दिने के, बलिङ चाहिँ कुन छ गेमको अवेरनेसै नभए गेम अवेरनेस हुन्न।
अवेरनेस छँदै छैन।
उनीहरूले चाहिँ हामी चाहिँ डिफेन्ड गर्ने हो भनेर बलिङ गर्ने हो कि के अरे विकेट हन्ट गर्न थाल्ने हो। हेरी ब्रुक्सको विकेट हन्ट गर्न परेन, जसरी त्यो टाइममा मोहम्मद आमिरले चाहिँ विकेट हन्ट गर्थ्यो नि। बलरको काम भनेको नि विकेट हन्ट गर्ने हो कि जुन बेस्ट ब्याट्सम्यान छ नि त्यसलाई हन्ट गर्ने हो कि।
ट्रु। उहाँ ह्यारी ब्रुक यार नम्बर 3मा आएको छ स्टेप अप गरेर, अनि सलमान आगाले आफ्नो उस्मान तारिकलाई बलिङमा ल्याउनु पर्दैन ह्यारी ब्रुकलाई आउट बनाउनुको लागि?
त्यही त नि। अनि उनीहरू हेरी ब्रुकलाई यहाँ माथि लिएर आयो भनेपछि चाहिँ ओके, यिनीहरूले आज डिफेन्ड गर्दैछन् है आज, अर्कै इन्टेन्टले आउँदैछ भनेर
त्यही हेरी ब्रुक टुकटुक गर्न त आएको थिएन, त्यो हिटिङ गर्न आएको थियो नम्बर 3मा।
अनि
त्यतिखेर अनि उस्मान तारिकलाई लिएर आउनु पर्दैन खै त्यो ट्याक्टिक्स अप्नाएको?
होइन, के भयो भने यिनीहरूको स्क्रिप्ट नै बिग्रियो के। के भयो भने स्क्रिप्टमा के, यिनीहरूको स्क्रिप्टमा के थियो भने, ड्रेसिङ रुमको स्क्रिप्टमा के थियो भने हेरी ब्रुक्स पछि आउँछ भन्ने थियो, स्क्रिप्टमै अड्केर बस्यो कि यिनीहरू स्क्रिप्ट अनुसार।
पछि आउँछ भन्ने थियो। प्लान बी पनि त लिएर जानु पर्यो नि ग्राउन्डमा, कहाँ नेपाल जस्तो गरेर हुन्छ त नि, पाकिस्तान त टेस्ट टिममा हो नि।
त्यही त
कि पाकिस्तान पनि अब तल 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 हुँदै गएर अब टप 10बाट बाहिर हो टी20को। यस्तो पाराले त अर्कोचोटिबाट क्वालिफाई खेल्नुपर्छ पाकिस्तानले त। एउटा प्लानिङै छैन केही पनि, न प्लेइङ इलेभेनको प्लानिङ छ। बाबर आजम फर गड सेक यार, अब त पुग्यो क्या यार टी20बाट यार।
उसले आफैले भन्न पर्ने हो कि, आफैले भनेर निस्के हुन्छ कि त्यो मान्छे।
24 बलमा 24 रन कसले हान्छ यार, 24 बलमा 25 रन यार।
My God.
कमसेकम अलिकति राम्रो खेलिदिएको भए टार्गेट त राम्रो हुन्थ्यो नि यार। नम्बर 4मा खेल्न आहा बाबर आजम, नम्बर 4 न प्लेयर हो त, न टी20 प्लेयर हो। खुरुखुरु त्यसलाई निकाल्दैमा के बिग्रिन्छ होला र यार?
के
कति पोलिटिक्स हो क्या यार पाकिस्तानको उमा।
उनीहरू okay, at the same time I want add something है। यो हाम्रो मेजर टिमहरू छ नि जुन सुपर एटको, मेबी not including के अरे जिम्बाब्वे, मिडल अर्डरमा सबैभन्दा लोएस्ट एभरेज भनेको पाकिस्तानको छ।
पाकिस्तानको हो।
मिडल अर्डरमा सबैभन्दा लोएस्ट एभरेज अनि लोएस्ट स्ट्राइक रेट भनेको पाकिस्तानको छ कि।
बाबर आजम उसले गर्दा अरूको गेम पनि बिग्रिरहेको कि, उसले टुकटुक खेलिदिन्छ, अब अरू आउन साथ हान्न पर्छ, अनि त्यहाँबाट उनीहरू नै आउट हुन्छ।
अनि
प्रेसर अरूलाई भयो कि उसले गर्दा। मिडल ओभरमा आएर 20 ओभरमा 24 बल खाने हो यार, 4 ओभर त उसले बाबर आजमले खाइदियो नि यार।
अनि अब के भयो भने 16 ओभर मात्रै उस भयो कि अब एकजना 16 ओभर एउटा बलरले अमेजिङ बलिङ गर्यो भने पनि ल, एउटा बलरले चार ओभर मात्रै गर्छ, होइन?
त्यही भने।
अनि एउटा बलर त एक्स्ट्रा चाहियो कि बाबर आजमले यसले स्लो खेल्छ, यसले रन हान्दैन भनेर चाहिँ एउटा बलरले पनि कभर गरिदिनु पऱ्यो कि ब्याट्सम्यानले त उसको स्ट्राइक रेट, उसको रन पनि कभर गरिदिनु पर्यो ब्याट्सम्यानले त, होइन?
यो त
एउटा बलरले पनि अमेजिङ के अरे बलिङ गरिदिनु पर्यो कि बाबर आजमलाई कभर गर्नलाई त।
त्यही गरिदिनु पर्यो क्या। यो त के अपोनेन्ट टिमले के सोचेर आउने भने त बाबर आजमलाई आउट नबनाएकै फाइदा छ भनेर आउने भयो, यस्तो भयो कि यस्तो पाला यस्तो पाराले त्यसै स्मिथले सिङ्गल डिनाइ त गरे होइन क्या उसलाई बिग ब्यासमा।
हो कि। हो कि।
होइन त यार, अब त अब आफूले पनि सोच्ने बेला आएन, होइन मबाट लागेको छैन भयो, पुग्यो T20बाट भनेर आफू स्टेप डाउन गर्दा के बिग्रिन्छ? यो हो, यो हाम्रो यो सब कन्टिनेन्टको उनी यस्तो के त्यो के इगो लिने के त्यो आफू स्टेप डाउन गर्दै नगर्ने के।
गर्दै नगर्ने के।
जबसम्म निकाल्दैन तबसम्म त हुन्छ नि।
के अरे, एउटा इन्सिडेन्टहरू होइन, बिग ब्यासमा इन्सिडेन्टहरू पनि छ कि होइन, ब्याट्सम्यानले आफै स्टेप डाउन गरेर चाहिँ निस्केछ कि आज चाहिँ मेरो स्ट्राइक गर्न सकिरहेको छैन भनेर।
त्यही भने। हाम्रो यो साउथ एसियनमा यो सब कन्टिनेन्टमा त्यस्तो गर्दै नगर्ने कि जबसम्म निकाल्दैन तबसम्म चिप्किरहने चिप्किरहने कि।
अनि त्यही भएर त हाम्रो त्यो रिटायरमेन्टहरू पनि एकदमै लेजेन्ड्री प्लेयरहरूको रिटायरमेन्ट पनि राम्रो रिटायरमेन्ट हुँदैन नि।
लेट हुन्छ। एकदम लोमा गएर हुन्छ, हाईमा कहिले हुँदैन नि।
कहिले हुँदैन नि त्यो।
के अरे म्याक्सिमम प्लेयरहरू कहिले पनि लोमा गएर रिटायरमेन्ट।
मैले मैले हाईमा देखेको भनेको कुमार साङ्गाकाराको चाहिँ हाईमै भएको देखेँ, नत्र त कोही जहिले पनि होइन, जो के अरे के हो के हो कि त्यो मेन्टालिटी नै के हो के हो कि।
त्यही भने अब त यति अति नै भइसक्यो, ल अब एकचोटि ड्रप गरेर अर्को प्लेयरलाई चान्स दिउँ भन्नु पनि छैन कि त्यही उसलाई मात्रै खेलाइरह त ऊ त मिडल ओभरको फेजमा रनै आउँदैन।
अनि त्यो ब्याटिङ डेप्थै छैन कि अब त ब्याटिङ डेप्थै नभए जस्तो देखियो कि ऊ।
एक्ज्याक्टली। कि न आज फेरि फेरि अब स्पिनरले त्यस्तो राम्रो भयो त फहिम अशरफलाई खेलाउनु पर्यो, के सरी हाम्रो अबरार अहमदलाई खेलाउनु पर्थ्यो। उही सदाब खानलाई दिइरह बलिङ, जसले यो टुर्नामेन्टभरि चुटाइ खाइरह उसैलाई दिइरह, उस्मान तारिक भन्दा पनि पहिला उसैलाई ल्याइरह होइन। कति नसिकेको थियो यार, बाहिर बसेर यो 10 वर्षको बच्चालाई पनि थाहा हुन्छ यार। ह्यारी ब्रुक माथि अब के गर्न आएको भन्ने थाहा हुँदैन ह्यारी ब्रुक नम्बर 3मा,
त्यही त नि के।
त्यो क्याप्टनलाई थाहा हुँदैन।
My God, म त यो देखेर छक्क परिरहेको छु कि ह्यारी ब्रुक कहिले नआउने मान्छे आइरहेछ भनेपछि त किन आएको छ भनेर त्यो एक्जिक्युट गर्न पर्ने ला, एज you mention before.
त्यही भने।
त्यो हाम्रो टारिक छ नि, टारिकलाई चाहिँ बलिङ अट्याकमा ल्याउनु परेन, ऊ नयाँ हो, उसलाई फेस गरेको छैन होइन।
त्यही भने।
ए उसले पनि त के अरे रिड गर्न त सक्दैन नि त आउने बित्तिकै ऊ पनि त हो।
सक्दैन नि।
ओके हो, technique wise he is amazing, technique wise एकदमै अमेजिङ छ, वर्ल्डले प्रेज गरेको प्लेयर हो ह्यारी ब्रुक होइन, he is sensational के त्यो ट्यालेन्ट वाइज होइन। तर एउटा नयाँ एकदमै unique kind of bowler, unorthodox बलरसँग चाहिँ उसले त हेर्नको लागि पनि अलिअलि स्ट्रगल त गर्छ नि, मिस्ट्री बलर त हो नि जे भए नि।
त्यही भने नवाजलाई सदाब खानलाई इजी खेलिदिएर अब तारिकले लिएन त सेभेन्थ ओभरमा आउँछ, फर्स्ट बलमा विकेट लिइदिन्छ। अनि आफ्नो प्रिमियम बलरलाई अनि अगाडि ल्याएर प्रेसर क्रिएट गर्न पर्दैन। त्यो अझ दुई तिन विकेट झारी भएको थियो पाकिस्तानले पावर प्लेमा, अनि त्यही प्रेसर मेन्टेन गर्न पर्दैन कहाँ, अनि खुला छोडिदियो त नि ह्यारी ब्रुकलाई।
त्यही त नि।
अनि
त्यो के भयो भने चाहिँ अघि मैले भनेको थिएँ नि, यिनीहरूले चाहिँ विकेट हन्ट गर्नतिर लागेन कि यिनीहरू चाहिँ ए
त्यही भने डिफेन्सिभ खेल्यो कि एकदम तिन विकेट झरेपछि एकदम डिफेन्सिभ खेल्यो।
हामीले चाहिँ डिफेन्ड गर्ने हो, रन डिफेन्ड गर्ने हो भने कि विकेट हन्ट गर्ने हो कि T20मा त।
हिजो गेम त के भयो भने it's not about Pakistan and England, it's about Pakistan and Harry Brook भयो कि Pakistan versus Harry Brook भयो, सिङ्गल handedly जिताइदियो यार।
Pakistan and Harry Brook, yeah. Pakistan Pakistan versus Harry Brook.
तल आएर अलिकति विल ज्याक्सले साथ न त विल ज्याक्सको इनिङ्सलाई नै हामीले एकदम इम्पोर्टेन्ट दिनुपर्छ है हिजोको।
हो।
तल आएर 26 यो गरे कन्ट्रिब्युट गरे हो नि त उसले, तल आएर नहानेको भए गेम फेरि अर्कै हुन पनि सक्थ्यो।
हो।
पाकिस्तान यार डिसपोइन्ट यार अलवेज यार। न ब्याटिङ लाइनअप छ यार, न ब्याटिङ लाइनअप गतिलो छ, न ब्याटिङ अप्रोच केही छ यार, न बलिङमा यार कसैले कन्ट्रिब्युट गर्छ।
त्यही त नि कि। होइन, त्यो उनीहरूले चाहिँ त्यो के अरे ग्राउन्डमा त्यो इनर्जी पनि लिएर आउँदैन क्या तिनीहरूले त।
त्यही भने न फिल्डिङ त्यस्तै छ, फेरि फिल्डिङ क्याच मिस उस्मान के अरे उस्मान तारिकले बेथेलको विकेट के अरे क्याच मिस गर्छ।
के भन्ने यार त्यो पाकिस्तान त यार it's too much यार पाकिस्तान छ्या।
त्यो पाकिस्तानलाई हेर्दा लाग्छ कि एसोसिएट टिम जस्तो लाग्छ कि हुन्छ नि त्यो त्यो एक्सपिरियन्स टिम जस्तै लाग्दैन क्या त्यो। एकदम डेथ स्ट्याटस यिनीहरू।
लाग्दैन कि हो। अब त हाम्रो नेपालसँग, युएसएसँग, स्कटल्यान्डहरूसँगको सिरिजहरू मात्रै खेले हुन्छ कि तिनीहरू त।
त्यस्तो लेगेसी थियो नि यार पाकिस्तान टिमको यार, 1992को वर्ल्ड कप जित्ने यार।
अनि लेजेन्ड होइन, लेजेन्ड्री प्लेयरहरू भएको टिम हो नि जे भयो नि पाकिस्तान त।
एउटा हुन्छ नि त, त्यो औरा हुन्छ नि यार, इमरान खानको औरा। त्यही त, बलरहरू त्यस्तो राम्रो राम्रो प्रड्युस गर्ने पाकिस्तानले, अहिले खै बलर कोही छँदै छैन यार।
होइन।
तिनीहरू त्यही शाहीन अफ्रिदी, शाहीन अफ्रिदी भन्नुपर्छ। शाहीन अफ्रिदीले 10 गेममा एक गेम राम्रो गर्छ, त्यही हो।
त्यही त नि।
अनि त्यही भन्दै उफ्रिन्छन्। त्यही हो यिनीहरूको, तिनीहरूको एचिभमेन्ट भनेको इन्डियालाई दुबईमा 152 न के अरे 150मा 152 टार्गेट चेज गरेको थियो नि बिना विकेटमा, हो त्यही हो अचिभमेन्ट भनेको। त्यही भन्दै उफ्रिदिए तिनीहरू, अब 10 वर्षलाई पुग्छ।
अनि च्याम्पियन्स ट्रफीबाट अझै मुभ मुभ अन भयो होइन।
त्यही हो, अरू केही छैन पाकिस्तान। अनि त्यही त्यही 2027को च्याम्पियन्स ट्रफीमा अझै मुभ अन हुन सकेको छैन नि, त्यही हो। उनीहरूको अचिभमेन्ट भनेको त्यही हो कि उनीहरू आफ्नो टिम कसरी सुधार्ने होइन, आफ्नो क्रिकेट कसरी अपलिफ्ट गर्ने छैन।
टु थाउजन्ड सेभेन्टिन
एउटा त पोलिटिक्सले खाइदियो पाकिस्तानको क्रिकेट टिम बोर्डलाई, पाकिस्तानको क्रिकेट टिमलाई।
या।
त्यो प्लेइङ इलेभेन पनि कसले चुज गर्छ थाहा छैन, बाहिर प्राइम मिनिस्टरले गर्छ कि क्रिकेट बोर्डको चेयरपर्सनले गर्छ नि थाहा छैन।
त्यही त नि। के अरे।
अब कोच त माइक हेसन, अब के भन्ने कोचलाई, के अरे सदाब खानलाई ड्रप गर्दिनँ भन्छ। अब नराम्रो खेलेपछि त ड्रप गर्ने हो नि यार।
त्यही त नि कि।
उसलाई राम्रो पैसा आइरह, अब उसले के, उसलाई मतलबै छैन कि उसलाई ऊ पाकिस्तान टिमको राम्रो सोचेको छ कि छैन जस्तो लाग्छ कि उसलाई पैसा आइरह, उसलाई मतलबै छैन कि।
अनि जब अनि यो क्रिकेटमा यस्तो पोलिटिक्स छिर्यो भने त अनि कसरी के अरे टिम एज ए टिम कसरी स्ट्रङ बन्छ त नि।
त्यही उहाँ पाकिस्तानको प्राइम मिनिस्टरले उहाँ अस्ट्रेलियालाई फर्स्ट T20 हराएको थियो नि अस्ति सिरिज, बाइलेटरल सिरिज उहाँ ट्विट गरिरहेको थियो।
अँ। अँ,
त्यस्तो त छ त्यहाँको अब माइन्ड सेटै अनि
त्यही त नि।
के भन्ने, अनि यसरी त्यो क्रिकेट कसरी ग्रो हुन्छ पाकिस्तानको, कसरी ब्याक टु 1992 जस्तो ओरा सेट गर्न सक्छ?
पाकिस्तान यिनीहरूले होइन, यिनीहरू ट्र्याप भएको थाहा छैन कि यिनीहरूलाई। अस्ट्रेलियाले बाइलेटरल सिरिज हार्नु किन हारेको भन्ने थाहा छैन कि यिनीहरूलाई।
थाहा छैन।
यिनीहरू ट्र्याप गराइदियो हो क्या अहिले हाम्रो अस्ट्रेलियाले, they don't care के T20को बाइलेटरल के हाम्रो पाकिस्तानसँग।
T20।
अनि अस्ट्रेलियालाई जित्यो भनेर मक्ख, फेरि त्यहाँ अस्ट्रेलियालाई जित्यो भनेर मक्ख।
के कसैलाई मक्ख।
अस्ट्रेलियाले त एक्सपेरिमेन्ट गरिरहेको थियो कि अस्ट्रेलियाले कतिचोटि के अरे आफ्नो प्लेइङ इलेभेन चेन्ज गर्यो त्यो सिरिजभरि।
त्यही औराले र चेन्ज गर्यो।
उनीहरूले एक्सपेरिमेन्ट गरेर हो कि यो हाम्रो एक्सपेरिमेन्ट गर्ने टाइम पास जस्तो गरे हो कि तिनीहरूले। अस्ट्रेलिया वार्म अप म्याच के अस्ट्रेलियाको लागि त।
वार्म अप म्याच जस्तो। त्यो अब पाकिस्तानलाई मतलब छैन उनीहरूलाई, अब जसलाई जिते, जिम्बाब्वे जिते पनि एकदम चौडा भएर, जिम्बाब्वेलाई जिते पनि एकदम चौडा भएर हिँड्छन्, युएसएलाई जित्दा पनि एकदम चौडा भएर हुन्छन्। त्यो बाबर आजम यार, त्यो 10,000 रन त्यसले को को टिमलाई हाने, त्यो कि कुन आधारमा त्यसको के स्ट्राइकले हाने, त्यो पनि त हेर्न पऱ्यो। त्यसै किङ मात्र बाबर आजमले T20 most run scorer भनेर हुन्छ र?
त्यस्तो
कति त त्यसको लुजिङ कजमा कति पर्सेन्ट रन त।
त्यही त नि।
अनि त्यही आधारमा त्यसलाई T20मा खेलाउनु पर्ने, त्यो पनि नम्बर फोरमा। नम्बर फोरमा खेल्ने ब्याट्सम्यान हो बाबर आजम।
होइन, बाबर आजमको okay, you tell me one inning जब चाहिँ पाकिस्तानको गेम चाहिँ फसेको छ होइन, अनि this is a must win game होइन, एकदमै डिफिकल्ट पोजिसनबाट चाहिँ बाबर आजमले चाहिँ रेस्क्यु गरेको, गिभ मी वान गेम।
आजमको रोल के छ क्या यो टिममा, मैले बुझ्न नसकेको।
अँ बाबर आजमको बाबर आजमको मात्रै होइन, अरू प्लेयरलाई पनि मेरो रोल के हो भन्ने थाहै छैन क्या यहाँ त।
रोल के हो क्या यो टिममा? थाहै छैन। एउटा चाहिँ साहिबजादा फरहानले हाने हानेको माथि, त्यही हो, अरू तल सबै कोल्याप्स।
त्यही त नि।
बलिङमा कहिले शाहीन अफ्रिदीले, उस्मान तारिक चाहिँ कन्टिन्यू राम्रो गरिरह उसले चाहिँ, अरू त एक अक्कल झुक्कल हो क्या, 10 गेममा एक गेम त्यस्तो वाला।
होइन, उस्मान तारिक पनि अहिलेलाई यो सुरुमा हाम्रो प्लेयरहरूले रिड नगर्दा नबुझ्दाखेरिसम्म हो, पछि उसलाई पनि एउटा बिलो एभरेजको बलर बनाइदिन्छ कि ब्याट्सम्यानले के।
अनि अनि त्यो त हो। त्यो त बनाइन्छ नि, त्यो त अब बनाइन्छ। अब पहिला पनि जसप्रित बुमराह त्यस्तो वा हो हान्न कसरी सक्दैन, अब अहिले म्याक्सिमम् प्लेयरले जसप्रित बुमराहलाई पनि राम्रो खेल्छ नि, हो त्यस्तै हो क्या।
अँ।
अब त बिस्तारै अब खेल्दै गएपछि थाहा हुन्छ।
अँ।
यही हो, अब के भन्ने पाकिस्तानलाई, के भन्नै सकिन्न क्या पाकिस्तानलाई। अब के जति भने पनि उयो हो क्या, उनीहरूको जिन्दगीमा तिनीहरूले कुरा बुझ्ने ऊ अनि छँदै छैन।
पाकिस्तान त डिजास्टरै हो यो के अरे यो वर्ल्ड कपको के अरे सुपर एटको त यार, थ्या।
सुपर एटमा कसरी आयो भन्ने भयो क्या मा।
इन्डियाको यो युएसए र नेदरल्यान्ड यो नामीबियामा परेर लक्की हो कि।
त्यही त नि, यो के भएको भने के अरे त्यो ग्रुप स्टेजमा चाहिँ एज अ के अरे आइसिसीलाई पनि as a business wise India पाकिस्तानको गेम गराउनु थियो।
त्यो त त्यही हो, त्यो त त्यही एउटा गेमले कतिवटाको गेम निकालिदिन्छ। अनि त्यहाँबाट त्यो आइसिसी पनि कम बाटो छ त, बिजनेस मोडल कमर्सियल भन्यो। बिजनेसमा पैसा कमाउनको लागि अब एउटै ग्रुपमा राख्यो, एउटा ग्रुपमा राखेर पनि काम छैन यिनीहरूलाई यार। जहिले नि इन्डियाले वान साइड हराउँछ, त्यो गेम हेर्नलाई नि मजा आउँदैन।
त्यही त नि, यो त it's not even a competition कि।
हाइप भने उहाँ यस्तो कस्तो हाइप भनेर क्रिएट गर्छ नि, लास्टमा जहिले पनि त्यही हो।
त्यो यो हाइप चाहिँ उसले बनाएको हो कि त्यो यो के अरे पोलिटिकल टेन्सन्सले बनाएको मात्रै हाइप हो कि यो।
त्यही हो, त्यसैले हो।
यो
अनि बाइलेटरल, एक त बाइलेटरल खेल्दैनन्, अनि त्यो मान्छेहरूलाई त हुन्छ नि के होला वर्ल्ड कपमा, त्यो बनाइदिने के।
त्यो त्यही त नि। ल ओके, यही नै हो आजको गेम है।
त्यही हो पाकिस्तान, यही हो पाकिस्तान सेमी फाइनलमा नजाओस्, त्यही होस्।
त्यही नै होइन, यदि जाने हो भने you change your playing 11 होइन, अनि you drop your so called what king or what so called king and this is it.
शुभकामना। त्यही हो approach. Yes. If you really wanna play good cricket, drop Babar Azam.
होइन।
That's it. And bring अनि नसिम शाहलाई यार के घुमाउन लिएर गएको है नसिम शाह बिचरा यार, त्यस्तो राम्रो
is होइन। अनि as a fan पनि we wanna watch quality cricket के हो कि होइन?
कम्पिटेटिभ क्रिकेट त्यही भने जबसम्म आफ्नो प्लेइङ 11 चेन्ज गर्दैन तबसम्म पाकिस्तान यही हो कि डाउनफल Downfall downfall.
यही नै हो। अनि अर्को चाहिँ स्क्रिप्ट फलो गर्नु भएन नि त यो सिचुएसनले के
त्यही हो अब नेक्स्ट गेममा टेक्स्ट बुक क्याप्टेन्सी गर्न भएन कि।
त्यो भएन भएन।
टेक्स्ट बुक क्याप्टेन्सी गर्न भएन कि।
या
सिचुएसन अनुसार प्लान के अर्को टिमले चढेर खेल्न ला, अब त अर्को टिमलाई चढ्न नदिन त केही प्लान बनाउनु पर्यो नि।
पऱ्यो नि।
अनि त्यसै क्याप्टेन्सी गर्न सजिलो हो भने एमएस धोनीले त्यसै तिनवटा ट्रफी जिताउँछ।
त्यही त्यही त नि। कहाँ अब एमएस धोनीसँगको त एमएस धोनी जस्तो त पाकिस्तानमा त अबको 100 वर्षमा पनि कुनै पनि जन्मिँदैन के एमएस धोनी जस्तो त कहाँ जन्मिन्छ पाकिस्तान जस्तो सिस्टममा, पाकिस्तान जस्तो सिस्टममा त्यो पोलिटिकल इन्स्टेबिलिटी, पाकिस्तान जस्तो त्यो वर्ल्डमा एमएस धोनी जस्तो एउटा पर्सनालिटी जन्मिन्छ?
त्यही हो ल गाइज। आउँदैन, कोही आउँदैन।
What you think यो जन्मिन्छ?
यस्तो हो के, यस्तो हो के।
एमएस धोनी जस्तो एमएस धोनी जस्तो पर्सनालिटी जन्मिनको लागि पनि धेरै चिज right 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 भएको हुनपर्छ के।
यस्तो हो कि पाकिस्तानमा के छ भने खुट्टा तान्ने धेरै छन् कि त राम्रो प्लेयर छन् भने पनि उसलाई साइड लाइन हो कि आफ्नो प्लेयर आफ्नो पर्ची प्लेयर घुसाउनै पर्छ कि उनीहरूलाई।
पर्छ के।
न त होइन, बिचमा कतिवटा प्लेयर आएको थियो, एक गेम खेलाउँदै राम्रो गऱ्यो भने बाहिर।
ल ल ल ल
कति प्लेयरहरू त त्यसरी बाहिर सकेन कि।
ल फर इक्जाम्पल महेन्द्र सिंह के अरे धोनी जुन एउटा ट्रेन स्टेसनमा जब गर्ने एउटा यङ केटा थियो त्यति बेलाको होइन, यदि त्यो केटा पाकिस्तानमा भएको भए त्यो एमएस धोनी हुन सक्थ्यो? त्यो नम्बर 7 एमएस धोनी हुन सक्थ्यो?
सक्थेन।
हुन सक्थेन कि त्यो यस्तो।
सिस्टममै पोलिटिक्सले खाइरह अनि कहाँ अनि क्रिकेटै पोलिटिक्सले खायो अनि कहाँ अगाडि बढ्छ अनि।
अनि अनि त्यही भएर त सिस्टमबाट ग्रो सिस्टमबाट ग्रो भएर नआएको प्लेयरहरू त कहिले पनि डेलिभर गर्दैन के।
अनि सबैले आफ्नो प्लेयर घुसाउन छ। डेलिभर गर्न सक्दैन कि।
त्यही। ल त्यही नै हो, अब के भन्नु त है अरू।
त्यही हो अब। गाइस पोस्ट म्याच ब्रेकडाउन।
कस्तो यो कस्तो चाहिँ एग्रेसन अलिक बढी नै आयो कि यो के अरे हाम्रो पाकिस्तानसँग त।
होइन, म त्यही भनेर होइन, एक दुईचोटि होइन नि त यार, ल जहिले पनि त्यही हो कि यार। अलिकति चेन्ज गरे त हुन्छ नि त यार, हाम्रो हेर्नेलाई नि त मजा हुन्छ, हामी फ्यानहरूलाई पनि त रमाइलो लाग्छ नि त यार, पाकिस्तान यस्तो खेल्यो भनेर।
हो।
एसियाकै टिम हो होइन, सपोर्ट गर्न पर्छ भन्ने हुन्छ नि त। अब राम्रै नखेलेपछि त के सपोर्ट गर्ने त नि त।
ल ल हुन्छ ल आजलाई यो सेसन हाम्रो यहीँ एन्ड गरिदिउँ है।
इलोजिकल। ल अब नेक्स्ट गेममा भेटौँला है। ल guys, thank you, keep loving, keep subscribe. यति the night watchman.
ल हुन्छ ल, सी you guys.